कहाँबाट आउनुभएको तपाईँ?
म लिङ्गिया टी स्टेट।
लिङ्गिया स्टेट। आज बिजनबारीमा जुन तपाईँले स्टेट कर्नर गर्नुहुँदैछ, आज जुन डोनेसनहरू उठाउनु हुँदैछ, यो विषयमा अलिकति हामीलाई जानकारी दिनुहोस् न।
यो चाहिँ हामीले डोनेसन उठाउनुको कारण चाहिँ के हो भने हाम्रो एकदमै कलिलो भाइ जो चाहिँ प्रथम गुरुङ भन्नुहुन्छ है, उहाँ चाहिँ अहिले क्यान्सरको फोर्थ स्टेजमा उहाँ अहिले जीवन र मरणको उसमा लडिरहेछ भनौँ न है। अहिले भ्यालोरमा हुनुहुन्छ उहाँ। र उहाँलाई चाहिँ अब हामीले एउटा सपोर्ट गरौँ भन्ने हिसाबले। उहाँलाई
के तपाईँ गाउँले हो कि तपाईँको ब्यान्ड?
मेरो गाउँले, मेरो खुदै मेरो गाउँले हो। म उहाँको परिवारलाई पनि चिन्छु, उहाँको परिवारसँग मेरो सम्बन्ध पनि छ होइन।
अच्छा।
उहाँलाई म खुदै चिन्छु। त्यसले गर्दाखेरि चाहिँ उहाँसँग चाहिँ अब हाम्रो एट्याचमेन्ट छ, हाम्रो सामाजिक एट्याचमेन्ट भनौँ या पारिवारिक एट्याचमेन्ट भनौँ, सबै कुरो भएकोले गर्दा उहाँ एउटा फेरि औलोदो बौलोदो अहिले 24-25 वर्षको उमेरमा उहाँलाई फेरि क्यान्सर रोग जस्तो अब ले चाहिँ उहाँको भुँडीमा चाहिँ क्यान्सर भएको छ अरे, पेटमा क्यान्सर,
के चिजमा क्यान्सर रहेछ उसको? अच्छा, लिभर।
होइन, रेक्टममा।
पेटमा रेक्टममा चाहिँ क्यान्सर भएकोले गर्दाखेरि अहिले ऊ फोर्थ स्टेजमा हुनुहुन्छ होइन।
अच्छा।
उहाँले पहिला पनि अपरेसन चाहिँ गर्नुभएको रहेछ होइन। अब त्यहाँदेखि फेरि अब त्यो बल्झिएर फेरि अहिले सेकेन्ड फेरि उहाँको एउटा अपरेसन गर्नुपर्ने अवस्था भयो र उहाँको एकदमै नाजुक अवस्था छ घरमा पनि होइन। त्यसले गर्दा चाहिँ हामी एउटा जग्गा जग्गामा गएर सहयोगको हातहरू बढाइदिनुहोस् भनेर चाहिँ हामीले एउटा अपिल गर्न चाहँदैछौँ होइन। र आज हामीले बिजनबारी आएर फेरि तपाईँहरूले जति पनि सहयोग गर्नुहुन्छ तपाईँहरूले सहयोगको हात चाहिँ बढाइदिनुहोस् होइन। औलोदो ओलोदो केटाको यो जीवन हामीले फेरि उहाँलाई चाहिँ बचाउन चाहौँ भन्ने चाहिँ हाम्रो इच्छा।
भाइको घर चाहिँ कहाँ हो? जुन पेसेन्ट, हजुर, लिङ्गे नै हो।
जो पेसेन्ट हुनुहुन्छ उहाँ पेसेन्टको घर पनि लिङ्गियै हो, लिङ्गिया मावा बोटे भन्छ है।
उसको नाम के हो पुरा?
उसको नाम चाहिँ पुरा नाम चाहिँ प्रथम गुरुङ, प्रथम गुरुङ शैलेश गुरुङको छोरा हो।
प्रथम गुरुङ। हजुर। लिङ्गिया कुन चाहिँ ठाउँमा हो?
लिङ्गिया मावा बोटे भन्छ है।
मावा बोटे।
मावाबटेको चाहिँ उहाँ चाहिँ अब एउटा बासिन्दा हुनुहुन्छ र उहाँ अहिले बिमारी हुनुहुन्छ।
जति पनि सहयोगी हातहरू छ, तपाईँलाई अगर सपोर्ट गर्नु चाहन्छ, उनीहरूलाई चाहिँ के तपाईँ मेसेज दिनु चाहनुहुन्छ, के भन्नु रिक्वेस्ट?
त्यही भन्छु मैले होइन। अब के अरे एक थुकी सुकी हजार थुकी नदी भने जस्तै आजको दिनमा हामीलाई हाम्रो गाउँको मेरो भाइहरूलाई परिरहेको छ, कुनै दिन अब अर्को ठाउँमा पर्छ। त्यसरी नै हाम्रो पहाडवासी जति पनि छ, हामीले जो चाहिँ हामीलाई यो कुरोमा चाहिँ सपोर्ट गर्छ, हामी यसरी सपोर्ट गर्दै गरौँ होइन। सपोर्ट सहयोग गर्दा गर्दै गरेर नै हामीले यो गर्न सकौँ, किनभने हामी सबै सर्व उयो त छैन होइन, सम्पन्न छैनौँ हामी।
सम्पन्न छैन।
त्यसले गर्दाखेरि आजको दिनमा ऊ सर्वसम्पन्न भएको भए त उहाँले हामीलाई यसरी गर्नु हुन्थेन होला, तर उहाँ सर्वसम्पन्न छैन, तर उहाँलाई हामीले देखेर नै हामीले यो कदम उठाइरहेको छौँ र उहाँलाई पनि हामीले यसो जीवनदान दिन सक्छौँ भन्ने चाहिँ हामीलाई लाग्यो।
आज उसको फ्यामिली पक्षबाट कोही आएको छ?
उहाँको फ्यामिली पक्षमा त उहाँको अब कोही पनि छैन भनौँ न है। अब हामी एउटा सामाजिक हिसाबले आएको छौँ है, फ्यामिली पक्षबाट चाहिँ उहाँको छैन होइन। अब उहाँ आमा बित्नु भएको छ होइन,
उसको आमा पनि छैन।
छैन, बाबा हुनुहुन्छ, बाबा त सायद अब कता हुनुहुन्छ त्यो चाहिँ हामीलाई त्यति उयो भएन होइन। त्यसले गर्दा अब बिचरा उहाँले अब जे जसो गर्नुहुँदैछ, एकदमै गम्भीर अवस्था छ होइन।
यानि अवस्था उसको गम्भीर छ।
त्यही पनि फेरि 24-25 वर्षको उमेरको केटा, कलिलो केटा, कुछ गरौँ कुछ गरौँ भन्ने उमेरमा यस्तो भइरहेको छ।
कलिलो केटा।
त्यसले गर्दाखेरि चाहिँ अब हामी चाहिँ यही अब सामाजिक हिसाबमा चाहिँ उहाँलाई चाहिँ हामीले कुछ गर्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढिरहेको छौँ।
हामीले यो फन्ड सङ्ग्रहको लागि हामीले लगभग एक महिना अलिक ज्यादा ज्यादा भयो है। र थुप्रै जग्गाहरूबाट हामीलाई मद्दत आयो, उहाँहरू सबैलाई हामी धन्यवाद भन्न चाहन्छौँ। र आज पनि हामी लागि परिरहनुको कारण चाहिँ के भयो भन्दाखेरि पहिला चाहिँ हामीलाई यस्तो इन्फर्मेसन थियो कि प्रथमको चाहिँ एउटा लास्ट सर्जरी छ भन्ने खालके हामीले सुनेको थियो। अनि त्यो अनुसारले हामीले खटिरहेको थियो। अनि अहिले गएर बुझ्दाखेरि चाहिँ के भन्छ भने डक्टरसँग जब उसको अपोइन्टमेन्ट भयो होइन, डक्टरसँग बसेर कन्सल्टमा आउँदाखेरि चाहिँ अहिले चाहिँ डक्टरले चाहिँ पहिला सर्जरी अगाडि चाहिँ पहिला केमो गर्नु भन्ने कुरा सुनाए, मतलब उहाँको फैसला रहेछ। अनि त्यसो हुँदाखेरि चाहिँ अब यहाँबाट अब जसको उसको एकजना गार्जियन भेना र एकजना मेरै भाइ प्रथमसँग गएको छ है। र अब उनीहरू झन्डै अब यो केमोको लागि पनि नै एक महिना जस्तो चाहिँ बस्नै पर्ने हुन्छ।
कुन चाहिँ हस्पिटलमा छ ऊ?
तपाईँको सिएनसी
सिएमसिएच, कृष्ण मेडिकल, हजुर, बेलोरमा हुनुहुन्छ।
भ्यालोर। हजुर, म जो अब ज्ञानेश्वर अङ्कलले पनि अहिले तपाईँहरूलाई भन्नुभयो है, अब यसरी नै अब एक थुकी सुकी सय थुकी नदी भनेको जस्तो है, यसरी नै अब सबैले अब सहयोग गरिदिनु भन्ने चाहिँ अब मेरो अपिल छ।
शर्मिला राई।
तपाईँ कहाँको हुनुहुन्छ?
लिङ्गिया।
लिङ्गियाको हुनुहुन्छ। आज जुन तपाईँले चन्दा उठाउनुहुन्छ, यो विषयमा अलिकति हामीलाई जानकारी दिनुहोस् न।
हामी चाहिँ हाम्रै गाउँको नानी है, सानै 24 वर्षको सालको है। उहाँ त अहिले भेलोरमा ट्रिटमेन्ट गर्नुहुन्छ, उसको त स्टोमक हो क्यान्सर है। त्यसै कारण हामीलाई चाहिँ अब हामी चाहिँ एउटा सेवा पनि हो है, अब सानो नानीको लागि ज्यान बचाउनको लागि।
तपाईँहरू कुनै संस्थाबाट हुनुहुन्छ कि
हामी होइन, एउटा समाजकोबाट मात्रै आएको हो।
समाजबाट आउनुभएको?
मेरो विषय चाहिँ है, सेवा नै सबैभन्दा ठुलो धर्म हो होइन। र हामी चाहिँ अब गाउँ समाजको सबैजना यसरी युवाहरू मिलेर चाहिँ यहाँ दादाहरूसँग अङ्कलहरूसँग चाहिँ हामी भाइको लागि चाहिँ यसरी डोनेसनहरू जग्गा जग्गा, अब यहाँ मात्रै होइन, हामी अरूतिर चाहिँ सबै जग्गातिर डोनेसनहरू उठाउँदै हिँड्दैछौँ होइन। अनि अब सबैले डोनेसनहरू गरिदिनु भयो, हामीले दोकान दोकान पनि उठायौँ। अनि यहाँनिर जतिजना आउनुभएको थियो है, सबैले डोनेसन भाइको लागि दिनुभएको छ। अरू त अब के भन्नु है, धन्यवादै भन्न चाहन्छु, किनभने अब यहाँ कतिजना नचिन्ने अननोन मान्छेहरूले पनि डोनेसन गरेर जानुभएको छ है। उहाँहरूलाई चाहिँ अब हामी चिन्दिनौँ, अनि अब उहाँहरूले पनि भरे हेर्नुहुन्छ होला, यो च्यानललाई हेर्नुहुन्छ होला है। र त्यसको लागि चाहिँ सबैलाई धन्यवाद।
नम्बर हो भने चाहिँ 9735054610, यो नम्बरमा तपाईँले।
उसको नाम के होला?
उहाँको नाम चाहिँ प्रवेश राई। उहाँ चाहिँ अहिले हाम्रो यो जो हामीले सहयोगको हात भनेर जुन प्रथम गुरुङको लागि चाहिँ हामीले जुन कदम उठाइरहेको छौँ, उहाँले चाहिँ एक फन्ड संलग्न गरेर चाहिँ फेरि हामी उहाँ बिमारी को पक्षमा हामी दिने काम गरिरहेको छौँ है।
प्रवेश राई।
अब यस्तो कुरो नपर्नु पर्ने थियो, तर अब परिगयो है। बिचरा हाम्रो औलादो बौलादो भाइ, उहाँलाई पनि यो अब क्यान्सर जस्तो एउटा घातक रोगले उहाँ पीडित हुनुहुन्छ। यस्तो चाहिँ नहोस् आउँदो दिनहरूमा, तरै पनि हाम्रो सहयोगको हातहरू चाहिँ बढोस्, अगाडि बढोस्। र पहाडमा अहिले जति पनि जे पनि भइरहेको छ होइन, अब यस्तो नहुनुपर्ने कुरोहरू जस्तै अब यो क्यान्सर रोग भयो, कुनै के रोग भयो, के रोग भयो, नराम्रो नराम्रो रोगहरू आइरहेछ। यसमा चाहिँ हामी नै एकदम जागरुक भएर आजको दिनमा यो यस्तो नराम्रो रोगहरूलाई चाहिँ जडैबाट उठाउनुको लागि चाहिँ हामी नै एकबद्ध भएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हामीलाई लागेको छ। र यसको लागि चाहिँ हामी कटिबद्ध हौँ र यो भाइलाई पनि एकपल्ट बचाएर हेरौँ। अरू जति पनि रोगीहरू छ, यस्तो त अब थुप्रो रोगीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई पनि हाम्रो पक्षबाट हामी जति गर्नु सक्छौँ हामी गर्नेछौँ र तपाईँहरूले पनि जति गर्नु सक्नुहुन्छ गरिदिनुहोस् भन्ने नै म चाहन्छु।